अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानव अधिकार पोडकास्टको 17औं श्रृङ्खलामा तपाईलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानव अधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट, गुगल पोडकास्ट र रेडियो पब्लिकमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी मानव अधिकार पोडकास्ट inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। 2081 साल वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझांग क्षेत्र नम्बर 1 को क मा गर्न लागि निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न गर्न सबै सरोकारवालालाई अनुरोध गर्दछौँ। इलाममा प्रतिनिधि सभा निर्वाचन र बझाङमा प्रदेश सभाका लागि निर्वाचन हुन लागेको हो। नेपालको संविधानको धारा 2 ले नेपालको सार्वभौमसत्ता, राजकीयसत्ता नेपाली जनतामा निहित रहने व्यवस्था गरेको छ। नेपाली जनताले शासन सञ्चालनका लागि आवधिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधिहरूको चयन गर्छन्। निर्वाचन लोकतान्त्रिक शासन पद्धतिको वैधानिकता पुष्टि गर्ने एक सशक्त माध्यम हो। लोकतन्त्रमा हुने निर्वाचनमा स्वतन्त्रता, स्वच्छता र विश्वसनीयतामा जोड दिने गरिन्छ। लोकतन्त्र संस्थागत गर्न, जनउत्तरदायी शासन व्यवस्था स्थापना गर्न, सचेत र जागरुक नागरिक समाजको निर्माण गर्न तथा विधिको शासनका लागि आवधिक निर्वाचनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। निर्वाचनकै सेरोफेरोमा रहेर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग गरिएको कुराकानीलाई पोडकास्टको यो अङ्कमा समेटेका छौँ। एउटा निर्वाचन सम्पन्न गर्नलाई प्रमुख निर्वाचन आयोगलाई कति हम्मे हम्मे पर्दो रहेछ कि कस्तो हुँदो रहेछ?
यो चाहिँ निर्वाचन लोकतन्त्रको आधार स्तम्भ हो र हामीले भन्दै गरेको विकास, सुशासन र समृद्धिको प्रारम्भ पनि गतिलो निर्वाचनबाटै हुन्छ।
हजुर
मैले निर्वाचनलाई चाहिँ कृषि प्रधान देश हो हाम्रो, त्यसमा एउटा कृषकको प्रसङ्गबाट मैले कसरी बुझ्छु भने एउटा किसानले बियाडमा जति राम्रोसँग बेर्नाहरू उमार्न सक्छ त्यति नै गतिलो बेर्ना रोप्यो भने गतिलो सप्रिन्छ, गतिलो फल लाग्छ।
हजुर
बेर्ना नै अगतिलो भयो भने, बियाड नै अगतिलो भयो भने फसल गतिलो हुँदैन। मैले निर्वाचनलाई त्यही एउटा किसानले उत्पादनको निम्ति उमार्ने बेर्नाको रूपमा, एउटा ब्याडको रूपमा बुझ्छु। त्यसकारण यसको महत्त्वको विषयमा व्याख्या गरिरहनु परेन। तर हामी कहाँ यो चाहिँ निर्वाचन गर्नको निम्ति कतिको हम्मे पर्छ, कति समस्या छ भन्ने पर्सपेक्टिभबाट यसलाई हेर्दा सबभन्दा पहिले म विनम्रतापूर्वक के भन्छु भने, यद्यपि यहाँले वकालत गरिरहनु भएको छ, निर्वाचन कसले गर्छ यो विषयमा क्लियरिटी हुन जरुरी छ। मैले यो वर्षको निर्वाचन सम्पन्न भयो अनि म बजेट नीति र कार्यक्रम सुन्न भनेर गएँ।
हजुर।
मैले उदाहरण मात्रै भनेको, सरकारको नीति र कार्यक्रम पनि सुने, प्रधानमन्त्रीज्यूहरूका विभिन्न समयका भाषण पनि सुन्छु। यो चाहिँ निर्वाचन सरकारले सफलतापूर्वक सम्पन्न गरौँ भनेर डकुमेन्टेसन हुन्छ। भन्नु के पर्थ्यो भने संविधानले त निर्वाचन कसले गर्छ भनेको छ? निर्वाचन आयोगले गर्छ भनेको छ।
निर्वाचन आयोग।
त्यसकारण निर्वाचन आयोगले सफलतापूर्वक निर्वाचन सम्पन्न गरो, त्यसमा हामीले हाम्रो पार्टबाट सहयोग गर्न सकेकोमा हामीलाई पनि खुसी लागेको छ होला नि त तथ्य त। भनिसकेपछि हामीले वास्तवमा निर्वाचनलाई हेर्ने दृष्टिकोण नै के रहेछ भने निर्वाचन आयोगले चाहिँ निर्वाचन गर्ने हो कि होइन, निर्वाचन चाहिँ सरकारले गर्ने हो, हामीले गर्ने हो भन्ने भ्रम छ। संसारभरि विभिन्न ठाउँहरूमा यो तथ्य स्थापित भएको छ, आयोगले निर्वाचन गर्दछ भने।
हजुर गर्छ।
त्यसो भने यो पर्सपेक्टिभबाट हेरौँ एक। दोस्रो, निर्वाचनको निम्ति चाहिने कुरा के हुन् भन्दाखेरि निर्वाचनको हामी मिति तोक्छौँ, निर्वाचनका सबै यावत तयारीहरू गर्छौँ, डे टु डे गर्नुपर्छ। तपाईँहरूका जस्ता संस्थाहरूले हामीलाई चाहिँ वाच गरिदिनुहुन्छ होइन, त्यसपछि पर्यवेक्षण गरिदिनुहुन्छ, कहाँ कस्ता कमी कमजोरी छन्, कसरी सुधार गर्ने भनेर सुझाव दिनुहुन्छ, त्यसलाई हामीले ग्रहण गर्छौँ, सुधार गर्न प्रयत्न गर्छौँ। तर निर्वाचनलाई चाहिने के भन्दा पहिलो बजेट, हामीलाई चाहिँ बजेटको आवश्यकता पर्दछ। दोस्रो सामग्रीको व्यवस्थापन, त्यो हामीलाई आवश्यकता पर्छ। तेस्रो कर्मचारीको व्यवस्थापन हामीसँग छैन, हामीले सरकारको कर्मचारी मागेर व्यवस्थापन गर्नुपर्छ।
चौथो, सुरक्षाको बन्दोबस्त, हरेक मतदाताले म सुरक्षित छु मतदान गर्न भन्ने फिलिङ गरेर त जान सक्नु पर्यो, त्यो सम्पूर्ण बन्दोबस्त गर्नुपर्ने हुन्छ। र हामीले निर्वाचन आयोग एउटा मतदान गर्ने अधिकृतको रूपमा जनताको उसमा पुगेको छ भनेर अनुभूति दिने हो नि, होइन भन्नुहोस् त, त्यो दिने हो। त्यसो यी सबै कुराहरूलाई निर्वाचनको स्वच्छता, स्वतन्त्रता, निष्पक्षता र विश्वसनीयताप्रति ओरिएन्टेसन गरेर एउटा प्रहरी जवानलाई पनि त्यत्तिकै चाहिँ जिम्मेवार बनाउनु पर्यो जाने कुरा निकै चुनौतीपूर्ण र एउटा अलिकति जटिल व्यवस्थापकीय कार्य हो भन्ने महसुस हुँदो रहेछ, यो महसुस गरेको विषय चाहिँ। र दोस्रो साह्रै महत्त्वपूर्ण पक्ष के हो भने आम पर्यवेक्षण गर्ने संस्थाहरू निर्वाचन स्वतन्त्र होस् भन्ने चाहन्छन्, निष्पक्ष होस् भन्ने चाहन्छन्। आम मतदाताहरू निर्वाचन निष्पक्ष होस् भन्ने चाहन्छन्। हेर्नुहोस् है, स्टेक होल्डरमा नागरिक समाज, आम सञ्चार माध्यमले खबरदारी गरेको गरे हुन्छ। हाम्रो त उद्देश्य नै त्यही भयो। तर निर्वाचनको मुख्य स्टेक होल्डर को हो? राजनैतिक दल र उम्मेद्वार।
राजनीतिक दल, उम्मेदवारहरू
राजनीतिक दल र उम्मेद्वारहरूले यो वाक्यांश बिर्सिन्छन्, निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित, विश्वसनीय हुनुपर्छ भन्ने वाक्यांश बिर्सिन्छन्। निर्वाचन जस्तो सुकै होस् मैले जित्नुपर्छ भन्ने मानसिकता राख्छन्।
जित्नुपर्छ।
हो, यसका बीच तालमेल मिलाएर निर्वाचन सम्पन्न गर्नु चाहिँ साँच्चै नै फलामको चिउरा चपाए जस्तै हुँदो रहेछ। मैले तपाईँलाई एकदम तथ्यको रूपमा भने।
यहाँहरूले बेला बेला त सम्झाउनु भयो नि उम्मेदवार र राजनीतिक दलहरूलाई यस्तो कुरा।
अब यसमा के भयो भने नजान्ने नबुझ्ने मान्छेलाई हामी सम्झाउँछौँ, बुझाउँछौँ, प्रयत्न गर्छौँ। जस्तो जनतालाई भाग लिइदिनुहोस्, जनता त सबै अवेर छैनन् नि। तर के आचार संहिता मिच्न हुँदैन भन्ने थाहा नपाएर आचार संहिता मिचिन्छ? के निर्वाचनलाई भड्किलो र खर्चिलो बनाउन हुँदैन, इमान र निष्ठाले निर्वाचन जित्नुपर्छ भन्ने हाम्रा दलहरू थाहा पाउँदैनन्? पक्का थाहा पाउँछन्। त्यसकारण यो चाहिँ कस्तो भने, कस्तो महसुस हुन्छ भने जति बेर शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्ने विषय होस्, आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्ने विषय होस् र निर्वाचन सम्बन्धी कुनै पनि इस्यु आउन साथ त्यसलाई तत्काल समाधान गर्ने विषय होस्, यस्ता कुरामा चाहिँ राजनीतिक दल र उम्मेदवारहरूबाट चाहे जस्तो सहयोग आयोगले प्राप्त नगरेको विगतको पनि इतिहास छ, हामीले त पनि त्यो भोग्यौँ। तर यो पल्ट मलाई अलिकति खुसी लागेको विषय, हामीले यो निर्वाचन सम्पन्न गर्दै गर्दा खुसी लागेको विषय के थियो भने हामीले एकैपल्ट देशभरिको निर्वाचन गर्नुपर्छ भनेर अडान राख्यौँ। यसमा सरकारले पनि समर्थन गरिदियो, तपाईँहरू लगायत संस्थाहरूको एकदम यसमा जोडबल रह्यो, किनभने निर्वाचनलाई यत्रो देशमा निर्वाचनलाई खण्ड खण्ड गरेर गर्नु भनेको चाहिँ कहीँ न कहीँ क्वेसन उठ्छ है भन्ने खाले तपाईँहरूले पनि सतर्क गराउनु भयो, धेरै रिपोर्टमा त्यो लेखिएकै छ। यसमा हामीले सफलता प्राप्त गऱ्यौँ, नम्बर 1। दोस्रो कुरा, हामीले आम सञ्चार जगत र पर्यवेक्षण संस्था लगायत नागरिक समाजबाट साह्रै ठुलो सपोर्ट पायौँ। मलाई लाग्छ इतिहासमा यत्तिको सपोर्ट सायद निर्वाचन आयोगले पाएको थिएन। हरेक ठाउँमा खबरदारी, हरेक सूचना हामीलाई चाहिँ प्राप्त भयो र हामीले तत्काल ठाउँको ठाउँ त्यसमा अलिकति एक्सन लिन र त्यसलाई कारवाही गर्न सक्ने वातावरण बन्यो। र तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ निर्वाचन सस्तो गर्न सकिन्छ, मितव्ययी गर्न सकिन्छ भन्ने हामीले प्रमाणित गर्ने प्रयत्न गऱ्यौँ। यसमा हामीले सफलता प्राप्त गऱ्यौँ। धेरै ठुलो खर्च, किनभने निर्वाचनलाई हाउगुजी बनाइयो कि निर्वाचनलाई त जीवनशैली हो नि, यो त हाम्रो जीवनशैली हो भनेर भन्छौँ, भन्नुपर्छ। त्यसलाई हाउगुजी बनाइन्थ्यो, कति खर्च हुन्छ यस्तो त्यस्तो केही होइन। निर्वाचन भनेको निरन्तर प्रक्रिया हो, यसलाई सधैँ गर्न सकिन्छ। यो कुनै यो चाहिँ अभियान, महाअभियानको रूपमा भन्दा पनि यो अनिवार्य र लोकतन्त्रको निम्ति गर्नै पर्ने शर्तको रूपमा यसलाई आत्मसात गर्नुपर्छ भन्ने कुरा पनि यसलाई चाहिँ अगाडि लग्यो। यो पर्सपेक्टिभबाट हेर्दा अलिकति खुसी, तर अरू मैले जे कुराहरू भने यसको दृष्टिकोणबाट हेर्दा जुन राजनीतिक दलमा निर्वाचनको संस्कार स्थापना गर्न सकिएन त्यसले अलिकति कठिन ल्यायो। र अर्को साह्रै ठुलो र महत्त्वपूर्ण चुनौती हामीले भोगेको चाहिँ के हो निर्वाचनको सन्दर्भमा भने यसमा यहाँहरूले पनि आवाज उठाउनु भएको छ, मैले सुनेको छु, धेरैजसो संस्थाहरूबाट यसमा आवाज उठेको छ कि बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा निर्वाचन व्यक्ति लड्छ कि दल लड्छ, यो प्रश्नको निरूपण हुन जरुरी छ। नम्बर एक, मैले यो के भन्न खोजेको भने हाम्रो संविधानले राजनीतिक दलहरू नीति, सिद्धान्त, विचार र कार्यक्रमको आधारमा बन्छन् र राजनीतिक दलहरूले मत माग्दा आफ्नो प्रतिबद्धता, आफ्नो नीति, सिद्धान्त, विचार लिएर जान्छन् र जनताले राजनीतिक दलको नीति, सिद्धान्त र विचार मन परेको आधारमा मत दिने वा नदिने गर्न पाउँछन् र मतदाता स्वतन्त्र हुन्छन्, सार्वभौम हुन्छन्। यो शाश्वत सत्यलाई खण्डित गर्ने प्रयत्न हामीले 74 पछिका निर्वाचनबाट भोग्दै आयौँ, चाहे त्यो स्थानीय तहको निर्वाचन होस्।
गठबन्धनका नाममा भन्न खोज्नुभयो।
अब यसलाई त्यो मात्रै नहो, तिनवटा कुरा मैले यसमा भन्छु। एउटा, दल निर्वाचनमा गएनन्, व्यक्ति निर्वाचनमा गयो र अहिले दलीय प्रतिस्पर्धात्मक व्यवस्था चाहिँ कहीँ कतै ओझेलमा परेको र निर्वाचनमा चाहिँ व्यक्ति प्रधान हुन्छ भन्ने गलत भाष्य निर्माण हुन गयो कि भयो कि भन्ने डर आयोगलाई छ, नम्बर एक। दोस्रो, निर्वाचनमा निष्ठा, विचार, सिद्धान्त र कार्यक्रमले जित्नुपर्छ, हाम्रो मान्यता, तपाईँ हाम्रो मान्यता। तर निर्वाचनमा अलिकति पैसा, पहुँच, शक्ति, अरूलाई लटरपटर पार्न सक्ने खुबी र क्षमताले चाहिँ जित्न सक्छ भन्ने गलत मानक स्थापित गर्ने प्रयास पो भएको हो कि, जुन रूपमा होस्, त्यसलाई शब्दमा त्यसलाई गठबन्धन भन्नुहोस्, मिलेको भन्नुहोस्, जस्तो भाषा प्रयोग गरे पनि हुन्छ, त्यो हो कि भन्ने दोस्रो। र तेस्रो, तपाईँलाई यो बडा दुःखका साथ मैले भन्नुपर्छ, आम सञ्चार माध्यम, स्थापित आम सञ्चार माध्यमले निर्वाचनको विषयमा के समाचार छाप्छन् भने राष्ट्रिय सभाको निर्वाचनमा फ्लोर क्रस गरियो, प्रतिनिधि सभाको निर्वाचनमा फलानु ठाउँमा त फलानाकै झ्याप्पै मान्छे थिए तर फलानाले जितो। अर्थात् संसारभरि मान्य निर्वाचन आयोगले गर्ने कुनै पनि निर्वाचनमा मतदाता स्वतन्त्र हुन्छन्। मतदाता भनेका है, मतदाताको पर्सपेक्टिभबाट भन्छु, ठिक छ, कार्यकर्ताको पर्सपेक्टिभबाट उसले व्याख्या गर्ने कुरा मैले जान्दिनँ। मतदाताको दृष्टिकोणबाट संसारभरि, यो मैले मेरो कुनै नियम भनेको छैन, मानव अधिकारको चाहिँ 1948 को घोषणापत्र हामीले हेरौँ, त्यहाँ के लेखेको छ निर्वाचनको सन्दर्भमा, हामीले मान्नु पर्दैन। हाम्रो संविधानले के लेखेको छ, हरेक कानुनमा निर्वाचन गोप्य हुन्छ, मतदाताले आफूलाई मन परेको व्यक्तिको निर्वाचन चिन्हमा स्वतन्त्रतापूर्वक मतदान गर्न पाउँछ, हरेक दस्तावेजमा लेखेका छौँ हामीले। तर राजनीतिक दलहरूलाई मतदाता भनेका हाम्रा आदेश मान्ने पात्रहरू हुन्, उस्तै पऱ्यो भने हाम्रा दास हुन् भन्ने किसिमको सोचाइले एउटा स्वतन्त्र र निष्पक्ष निर्वाचनप्रति चाहिँ कसरी लाने भन्ने एउटा चुनौती यो फिल भयो,
लोकतन्त्रमा पनि राजा र रैती मानसिकता जिउँदै रह्यो।
जिउँदो रह्यो। भनिसकेपछि यसले हामीलाई अहिले आयोगलाई लागेको चिन्ता के हो भने भोलि हामीले यस्ता गलत भाष्य र गलत मानक स्थापित गर्दै गयौँ भने यो निर्वाचनको औचित्यमाथि नै प्रश्न उठ्ने हो कि भन्ने त्रास निर्वाचन आयोगसँग छ र यसको निम्ति चाहिँ सबै पक्ष अलिकति गम्भीरतापूर्वक लाग्नुपर्छ भन्ने छ। मैले त यो विषय दलहरूसँग पनि उठाएको छु, मैले यो विषय हाम्रो प्रतिवेदनमा पनि उल्लेख गरेर, हाम्रो वार्षिक प्रतिवेदनमा पनि यो उल्लेख गरेको छु र यसलाई निषेध गर्नुपर्छ भनेर अहिले हामी राजनीतिक दल सम्बन्धी ऐन पनि संशोधनको प्रक्रियामा जाने भनेर भनिराखेका छौँ र यी कुराहरूलाई हामीले त्यहाँ गम्भीरतापूर्वक उठाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
यसपालि निर्वाचनको बेलामा आयोगले मेटासँग सहकार्य गरेर फेसबुकबाट पनि निगरानी बढायो, फेसबुक भनौँ अथवा सामाजिक सञ्जालहरूबाट पनि, त्यो कतिको प्रभावकारी हुँदो रहेछ त?
हजुर हजुर। अब यो चाहिँ कसो भने हामीले सन् 2016 पछिका अन्तर्राष्ट्रिय निर्वाचनहरूको रिपोर्ट हेऱ्यौँ, अवलोकन गऱ्यौँ विज्ञहरूबाट, र त्यसले के निर्दिष्ट गर्यो भने निर्वाचन अब सामाजिक सञ्जालबाट प्रभावित हुन्छ। अब यो चाहिँ यो निर्वाचनलाई चाहिँ बाह्य प्रभावले पनि, बाह्य दृष्टिकोणबाट पनि हस्तक्षेप गर्ने, ऊ कहाँ बसेर लेख्छ त थाहा हुँदैन नि त, त्यो गर्न हुन्छ। र अब सहरका भित्ताहरू होइन, फेसबुकका भित्ताहरू निर्वाचनले रङ्गिनेछन्। र हामीले भन्दै गरेको संसारभरि छ त्यो, फेरि हामी 48 घन्टा अगाडि चाहिँ निषेध गर्ने भनेर भन्छौँ नि, प्रचार प्रसारलाई निषेध गर्ने भन्छौँ, तर एउटा व्यक्ति लाइनमा लागिरहँदाखेरि उसको मोबाइलमा टिङ्ग घन्टी बज्छ, यसो हेर्दाखेरि ए लाइनमै बसेको हौला, भोट त मलाई नै हाल्नु है भनेर प्रचार गरिराखेका हुन्छ।
हुन्छ।
हामीले हिजो प्रचार केलाई भन्यौँ भने जुलुस आमसभालाई चाहिँ प्रचार प्रसार भनेर भन्यौँ।
भित्ति लेखन हो,
हेर्नुहोस् है, त्यो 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 उसलाई त्यसलाई त हामीले टोटल्ली निरुत्साहित गऱ्यौँ। तर यो पार्टमा हामी गम्भीर हुनुपर्छ भनेर आयोगले नीति पनि बनायो, रणनीति पनि बनायो। मेटा टिकटकसँग पनि हामीले कुरा गऱ्यौँ, मेटासित सम्झौता गऱ्यौँ र यसले के देखियो, हामीले के चाहिँ थाहा पायौँ भने अबको निर्वाचनमा अब यो चाहिँ यो मात्रै होइन, अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेर जुन इस्युहरू आइराखेको छ त्यसलाई पनि सम्बोधन गर्ने गरी नआउने हो भने हाम्रा निर्वाचनहरूमा हुने कुरा नहुने र नहुने कुरा हुने खतरा छ भन्ने लाग्यो र हामीलाई यो अत्यन्त प्रभावकारी लागेको छ तपाईँको पोइन्टमा आउँदाखेरि।
इन्टेलिजेन्स
र पहिलोचोटि निर्वाचन आयोगले मेटाको सहयोगमा हाम्रा राजनीतिक दल र उम्मेदवारहरूले सामाजिक सञ्जाल मार्फत कहाँ कति खर्च गर्दा रहेछन् भन्ने कुरा पनि हामीले रेकर्ड लिन सक्यौँ। हामीसित त्यो सबै रेकर्ड छ र त्यसलाई पनि निर्वाचन खर्चको सीमाभित्र आबद्ध गर्ने गरी एउटा प्रोसेस अगाडि बढायौँ। मैले यो किन भनिराखेको भने होइन, त्यो सार्वजनिक गर्न मिलेन, हामीले त्यसलाई चाहिँ हामीले हेर्ने हो।
त्यो सार्वजनिक चाहिँ भइसकेको छैन।
त्यो सार्वजनिक त तपाईँ अहिले पनि हेऱ्यो भने 7 वर्षसम्म त्यो रेकर्ड रहिरहन्छ।
हजुर
अहिले पनि हेऱ्यो भने जो कोहीले पनि त्यो फर्मुला लगाएर हेर्ने बित्तिकै हेर्न सक्छ। तर हामीले त्यो लियौँ र यसले हामीलाई के जानकारी दियो भने यो चाहिँ देशको यो एकदम चाहिँ रिसोर्सेस निर्वाचनको नाममा देशभित्रै खर्च हुने पाटो त एउटा छँदै थियो, तर विदेशतिर पनि कति जाँदो रहेछ भन्ने पनि हामीले एउटा आकलन गर्न सक्यौँ।
हजुर,
र अबको निर्वाचनमा चाहिँ मैले तिनवटा कुरा, तिनवटा शब्द हामीले बडा गम्भीरतापूर्वक चाहिँ लिनुपर्नेछ। यो मिसइन्फर्मेसन कसरी हुन्छ, डिसइन्फर्मेसन कसरी हुन्छ र हेट स्पिचको माध्यमबाट कसरी यो चाहिँ मतदानलाई दुष्प्रभावित पार्ने काम गरिन्छ भन्ने विषय पनि यो पल्टदेखि हामीले हेर्नुपर्ने भनेर हामीले महसुस गऱ्यौँ।
प्रभावित पार्न
यो निर्वाचनको बेला मात्रै होइन, अरू बेला पनि उत्तिकै महत्त्वपूर्ण विषय हो।
अरू बेला
तर यसमा दुःख लागेको विषय आयोगलाई के मात्रै छ भने हामीले मेटासँगको सहकार्यमा, टिकटकसँगको सहकार्यमा र सामाजिक सञ्जालको नियमन गर्नुपर्छ भनेर एउटा विज्ञहरूको टोलीसहित राखेर सामाजिक सञ्जाल मार्फत गरिएका दुष्प्रचारहरूलाई अन्त्य गर्नको निम्ति जे प्रयत्न गऱ्यौँ त्यसमा हामीले बाह्य सहयोग कमै पायौँ। बाह्य भनेको आम क्षेत्रबाट सहयोग कम पायौँ। निर्वाचन आयोग चाहिँ यो अनावश्यक काममा किन चाहिँ जाइ लाग्छ, त्यो उसको कामै होइन भन्ने जस्ता अभिव्यक्ति पनि आए। हामी अहिले पनि मुद्दा धाइराखेका छौँ। हामी सर्वोच्च अदालतसम्म चाहिँ पुगे, हामी मुद्दा परिराखेको छ, हामी त्यसलाई चाहिँ त्यहाँ जाउँला, कुराकानी राखौँला।
मुद्दा पनि पर्यो।
तर पछाडि जब टिकटकको प्रतिबन्ध लाग्यो त्यति बेर फेरि हुन्छ र हुन्न भन्ने पक्ष त रह्यो नै, तर त्यसमा पनि अदालतको राम्रो सपोर्ट प्राप्त भयो। भनिसकेपछि अरू बेला चाहिँ दुष्प्रचार गर्न नहुने, निर्वाचनको बेला चाहिँ दुष्प्रचार गरो भने पनि कारवाही गर्न नहुने पो भनिएको हो कि भन्ने किसिमको भ्रम सिर्जना भएको छ। पछिल्लो समय त सबैले बुझ्दै गएका छन्, हामी यसमा सन्तुष्ट छौँ। आउँदो निर्वाचनमा यसलाई उपयुक्त रणनीतिका साथ झन प्रभावकारी ढङ्गले जानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
अब अलिकति आचार संहिताको कुरा गरौँ।
हजुर,
निर्वाचन आयोगले हरेक निर्वाचनको मुखतिर आचार संहिता लागू गर्छ, तर त्यो आचार संहिता हेर्दा प्रायः जसो अरू कानुनमै भएका कुराहरू छन्। कानुनमै भएका कुरा सम्झाउन मात्रै खोज्या हो कि आचार संहितामा विशेष के हुन्छ?
अब यस्तो छ, निर्वाचनको सन्दर्भमा आचार संहितामा तिनवटा कुरा मेजर त्योभित्र हुन्छन्।
हजुर हजुर,
एउटा निर्वाचन सम्बन्धी कानुनमा भएका कुरालाई थप व्याख्या गरेर पुष्टि गर्ने विषय हुन्छन्। एउटा विषय निर्वाचन कानुनमै भएका हुन्छन् कतिपय, र ऐनले नै आचार संहिता जारी गर्नुपर्छ भनेर लेखेको हुनाले हामीले त्यो जारी गर्छौँ। त्यसलाई घटाउन सकिन्छ, त्यसलाई संशोधन परिमार्जन गर्न सकिएला, तर त्यो हुन्छ। दोस्रो हाम्रो चाहिँ यो निर्वाचन कसुर तथा सजाय ऐन भन्ने हुन्छ, त्यसमा लेखेका विषय पनि हुन्छन् त्यसमा, तर त्यसलाई के गरो भने त्यो हुन्छ त भनेर हामीले व्याख्या गर्नुपर्ने हुनसक्छ। त्यसमा त्यसको आधारमा हामीले केही पोइन्टहरू त्यहाँ थप्छौँ। र तेस्रो कुरा चाहिँ यो आचार संहितामा ऐन र कानुनमा भएको विषय हुँदैन, तर त्यति बेरको एउटा चाहिँ परिवेशसँग जोडेर राजनीतिक दल, उम्मेदवार लगायत हामी सबैले जस्तो सामाजिक सञ्जालमा यस्तो लेख्न हुँदैन भन्ने विषय हाम्रा कानुनमा आइसकेका छैनन्, अहिले हामीले चाहिँ त्यसलाई समावेश गर्नु पर्यो।
नैतिकताको कुरो सबै
अनि हाम्रा सबै कानुनमा जस्तो एउटा पर्यवेक्षण संस्थाको पनि त आचार संहिता हुन्छ, एउटा संवैधानिक निकायका पदाधिकारीको हुन्छ, कर्मचारीको पनि होला होइन, भनेपछि त सबैका हुन्छन्।
छ।
ती सबैलाई समेटेर नबनाइएको हुनाले यो आचार संहिताको दायरामा चाहिँ को को पर्छन् भनेर राख्नुपर्ने विषय नै हुन्छ। यो तिनटालाई कन्सोलिडेट गरेर हामीले आचार संहिता बनाउँछौँ। बरु इस्यु चाहिँ के हो भने होला जस्तो मलाई लाग्छ, तपाईँहरूले पनि भन्नुभएको छ, तपाईँहरूको रिपोर्टमा पनि मैले पढेको छु कि आचार संहिताको पालनामा तीनवटा कुराहरू देखिए, तिनवटा कुरा देखिए मूलभूत रूपमा, धेरै देखिए पनि। एउटा आचार संहिताको उल्लङ्घन हुँदा पनि आयोगले प्रभावकारी ढङ्गले नियमन र कारवाही गर्न सकेन, यो एउटा इस्यु उठ्छ। दोस्रो, आचार संहिता उल्लङ्घन गर्ने भन्ने कुरामा आफू उल्लङ्घन गर्दै जाने तर अर्काले उल्लङ्घन गरौँ भनेर उजुर गर्ने प्रवृत्ति देखियो, आफू चाहिँ ठिक हुँ भन्ने मात्रै प्रवृत्ति देखियो, तर समग्रमा त्यो हुन्थ्यो। र तेस्रो कुरा चाहिँ यो आचार संहिता उल्लङ्घन भनेको त व्यक्तिमा पुग्ने विषय हो, घर परिवार टोल समाजमा हुने विषय हो होइन। आयोगको वा अन्य निकायको आँखा छलेर अलिकति उल्लङ्घन गर्न पाउनुलाई बहादुरी सम्झिने गलत प्रवृत्ति हाबी भयो, मैले समग्रतामा भनेको है।
हो
यो खाले हामीले रिपोर्ट पनि पाएका छौँ र त्यो खाले हामीलाई सुझाव पनि छन्। अब यसमा चाहिँ म के मात्रै भन्छु भने आचार संहिता भनेको बढी मात्रामा नैतिक बन्धन नै हो है।
हो
मान्छेले आफूलाई कसरी प्रस्तुत गर्छ र जनतालाई अथवा निर्वाचनलाई कस्तो दृष्टिकोण राख्छ भन्ने सन्दर्भसँग यो जोडिन्छ। विकासोन्मुख मुलुकहरूमा धेरैजसो ठाउँमा यो एउटा चाहिँ अलिकति गम्भीर एउटा यो चाहिँ विषयको रूपमा पनि रहेको छ। दोस्रो, कारवाहीको विषयमा योपल्ट पहिलोचोटि निर्वाचन आयोगले जरिमाना गर्यो। आजसम्म कहिल्यै जरिमाना गरिएको थिएन। आचार संहिता उल्लङ्घनमा हामीले धेरै व्यक्तिहरूलाई जरिमाना गऱ्यौँ। म एकदम चाहिँ अब्बल हुँ, मलाई जरिमाना गर्न मिल्दैन भनेर थुप्रै मुद्दा पनि परेका छन्, हामी गइ पनि राखेका छौँ, भोलि त्यसको छिनोफानो होला, त्यो पनि हामीले गऱ्यौँ। र अर्को एउटा संस्थागत संयन्त्रहरूको लोकलाइज गऱ्यौँ। यो पल्ट चाहिँ आचार संहिता हेर्नको निम्ति हरेक प्रहरीले पनि सक्छ, यतिसम्म कि सार्वजनिक स्रोतको दुरुपयोग भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि हेर्न सक्छ भनेर एउटा अलिकति दायरा फराकिलो बनायौँ। मैले एकदम अब्बल नै भयो, आचार संहिताको उल्लङ्घनमा हामीले चाहिँ ठुलो उपलब्धि नै हासिल गऱ्यौँ त भन्दिनँ, तर हाम्रो प्रयत्न सकारात्मक छ र यसलाई तदनुसार व्याख्या गरेर र भोलि व्यावहारिक ढङ्गले लान सकियो भने मलाई लाग्दछ आचार संहिता उल्लङ्घनका धेरै घटना हुने छैन।
हजुर। यहाँनिर अलिकति खड्केको विषय भन्नु पर्यो। निर्वाचन आयोगलाई आउने गरेको आरोप तपाईँले पनि सुन्नुभयो होला पक्कै पनि। के छ भने निर्वाचन सचेतना कार्यक्रमहरू, मतदाता शिक्षा भन्ने चलन छ। मतदाता शिक्षा चाहिँ नाउँ मात्रै छ, त्यो चाहिँ सूचना मात्रै दिने चलन छ। निर्वाचन शिक्षा चाहिँ निर्वाचनको मुखमा मात्रै दिएर त केही हुँदैन।
हुँदैन, एकदम जायज हो,
यो 5 वर्ष चाहिँ सुतेर एक वर्ष त्यही चुनावको बेला 2-3 महिना मात्रै चलायमान गरेर त के होला? र निर्वाचन शिक्षा त लोकतन्त्रको बलियोपनका लागि, यो निर्वाचनको व्यवस्थाको कुरा, यी सबै कुरा समेटेर निर्वाचन शिक्षामा किन बल गर्न सकेका छैन भन्ने छ।
एकदम एकदमै जायज कुरा यहाँले उठाउनुभयो। मलाई यो विषयमा खास गरेर इन्सेकले 48 सालदेखि यता गर्दै आएका निर्वाचन पर्यवेक्षण र त्यहाँ उठाएको यो महत्त्वपूर्ण इस्यु हो, अहिले मात्रै उठाएको मैले भन्दिनँ।
हजुर
म त्यसकारण विशेष आभारी पनि छु। मैले यो संस्थासँग विभिन्न मन्त्रालयमा हुँदा सहकार्य गरेको मेरो अनुभवले पनि साँच्चै नै यसका सुझावहरू व्यावहारिक छन् भन्ने मैले महसुस गर्छु।
हजुर
त्यसकारण यो लगायतका संस्थाहरूले दिएका प्रतिवेदनका कुरालाई हेरेर मैले एउटा वाक्यांश क्वाइन गरेको थिएँ, अहिले पनि त्यो म भन्छु।
हजुर
निर्वाचन आयोग भनेको चाहिँ निर्वाचनको बेलामा अस्तव्यस्त, अगाडि र पछाडि अति सुस्त हुनुपर्ने रोगबाट उन्मुक्त हुन सकेन भनेर म आफैले भनेको छु। यसको कारण मूलभूत रूपमा निर्वाचनलाई हेर्ने सरकारको दृष्टिकोण हो।
हामी भन्छौँ निर्वाचन भनेको भोट हाल्ने दिन चाहिँ एक दिन हो, त्यो दिन त सबैले भोट हालिहाल्छन्, तर निर्वाचनको लागि तयारी गर्ने दिन भनेको 5 वर्ष हो।
हो,
5 वर्षको तयारीलाई एक दिनमा व्यक्त गर्ने हो।
अभिव्यक्त गर्ने
जस्तो हामी परीक्षा दिन्छौँ नि, यो परीक्षा जस्तै हो।
हो,
विद्यार्थीले अघिल्लो रात पढेर पास गर्न सक्ने भएको भए एक वर्ष पढ्ने चलन हुँदैन थियो होला नि। एक कक्षाका विद्यार्थीले एक वर्ष पढ्छ।
पढ्छन् 10
निर्वाचनमा 4.5 वर्ष 5 वर्ष पढ्नुपर्छ भनेको हो नि त, होइन त? 5 वर्षपछि निर्वाचन हुन्छ भनेको 5 वर्ष पढ, त्यो एक दिनका दिन चाहिँ त्यो परीक्षा दे, अनि मात्रै अब्बल हुन्छस् भनेको हो। हामीले परीक्षा दिने दिनलाई चाहिँ साह्रै हाइफाई गऱ्यौँ, अर्थात् निर्वाचनको दिनलाई, निर्वाचनको अवधिलाई अगाडि पछाडिलाई गरेनौँ। यसको मूलभूत कारण एउटा स्रोत साधन हो, हामीलाई पर्याप्त स्रोत साधन नहुने। दोस्रो कुरा चाहिँ यसमा र उपयुक्त रणनीति नभएर पनि हो। अहिले आयोगले यो तपाईँको कुरालाई, तपाईँहरूका धेरै संस्थाहरूका आवाजलाई सम्बोधन गर्ने गरी हामीले भर्खरै मात्रै निर्वाचन शिक्षा सम्बन्धी एउटा नीति तथा कार्यविधि भनेर बनाएका छौँ। हामीसित पोलिसी पनि छ र कार्यविधि छ। र यो कार्यविधिको फोकस चाहिँ के छ भन्नुहुन्छ भने अबको निर्वाचन शिक्षा भनेको वर्षैभरि चल्छ र त्यो लोकल लेभलबाट चल्छ। स्थानीय तहको साझेदारी, सहयोग र समन्वयमा, उसको जिम्मेवारीमा यो चल्छ भनेर हामीले चारवटा कुरा, यो मात्रै नभनौँ, मैले चारवटा कुरा तपाईँहरूका रिपोर्टमा पनि छन्, चारवटा कुरालाई विकेन्द्रित गरौँ, लोकलाइज गरौँ भनेर अहिले मतदाता नावली दर्ता गर्ने विषयलाई गाउँपालिकामा पुर्याउँ र गाउँपालिका मार्फत ओडा ओडामा पुर्याउँ।
समन्वयमा। हजुर हजुर,
मरेका मान्छेहरूको नाम पनि हटाउन सजिलो होस् र 16 वर्ष उमेर पुगेका सबै नागरिकको नाम दर्ता होस्। एउटा मतदाता नामावलीको शुद्धता लोकलाइज गर्ने विषय। दोस्रो, मतदाता र निर्वाचन शिक्षालाई स्थानीय तहमा पुर्याउँ, स्थानीय तहले आफैले यसको जिम्मेवारी वहन गरिदियोस्। ठिक छ, चुनावको बेलामा थोरै रिसोर्स हामी उपलब्ध गरौँला, तर अरू बेला यो काम चाहिँ लोकल गभर्मेन्टको पनि हो, प्रदेश सरकारको हो, यसलाई चाहिँ त्यसरी चाहिँ लोकलाइज गरौँ भन्ने दोस्रो विषय। तेस्रो, यो मतदान स्थल र मतदान केन्द्र, अर्को बडा तपाईँहरूकै रिपोर्टमा पनि छ। मतदान स्थल र मतदान केन्द्रको व्यवस्थापन भनेको विषय के छ भने त्यसलाई कसरी अपाङ्गता मैत्री बनाउने, त्यसलाई कसरी ज्येष्ठ नागरिक महिलाहरूको मैत्री बनाउने, त्यो केन्द्रलाई पर्याप्त स्रोत साधन सुविधा सहितको कसरी बनाउने भन्ने विषय। हामी भवन त बनाउँदैनौँ नि त, हामी त अर्काले बनाएको भवन प्रयोग गर्ने हौँ। त्यसकारण त्यसलाई निर्वाचनको निम्ति सुरक्षा बन्दोबस्त सहित सबै पूर्वाधार भएको उपयुक्त स्थलको रूपमा बनाउने र छनौट गर्ने कुरामा पनि लोकल गभर्मेन्टको साझेदारी, त्यसको सहयोग उपलब्ध गराउने गरी यसलाई लानुपर्छ भनेर मतदान स्थल तथा मतदान केन्द्रहरूको व्यवस्थापनमा स्थानीय सरकारको कति टाढा जानुपर्छ भन्ने कुरो त उनले हेर्न पर्यो नि त, उसका मतदातालाई कति टाढा पुग्छ भन्ने त उसले पनि हेरिदिनुपर्छ भन्ने विषय। र चौथो र अर्को महत्त्वपूर्ण विषय भनेको स्थानीय तहबाट उपलब्ध हुन सक्ने निर्वाचन सामग्रीहरू, जस्तो ठिक छ मतपेटिका हामीले पठाउनु पर्ला, तर ती छेकाबारा गर्ने कुरो ती उपलब्ध हुन सक्छ कि? जे कुरा पनि केन्द्रले गर्नुपर्छ भन्ने मानसिकताबाट माथि उठौँ, मापदण्डहरू फेरौँ र सामग्रीहरू तलै उपलब्ध गराउने वातावरण बनाउँ भन्ने हिसाबले आयोगले अहिले यो तयारी गरिराखेको छ। हाम्रा रणनीति बनेका छन्, नीति बनेका छन्। हामी स्थानीय तहसँग साझेदारी र सहकार्य गरेर तल लाँदैछौँ। र साथसाथमा हाम्रो विशेष अनुरोध के पनि छ भने यो निर्वाचनको विषय भनेको चाहिँ भोट कसरी हाल्नुपर्छ भन्ने विषय मात्रै होइन। जस्तो अहिले म एउटा तथ्याङ्कबाट बडा चिन्तित छु। हाम्रो मतदान घटेको घटै छ, मतदान त बढ्दै जानुपर्ने हो नि त।
अहिले कति 65 61।
अहिले चाहिँ 61-62मा आइसक्यौँ हामी। मतबदर घटेकै छैन। हुनुपर्ने के, मतबदर शून्य हुनुपर्ने, बदरै नहुनुपर्ने र मतदान 80-82। त्यो इनिसिएसन मान्छेले मैले भोट हाल्नुपर्छ यो दिन, अरू सबै काम छोडेर यो दिन चाहिँ म भोट हाल्न जान्छु भन्ने गर्ने काम त यो हो नि त। यो गर्नको निम्ति आयोग एक्लोको प्रयासले सम्भव हुँदैन। त्यसकारण सबै स्टेक होल्डरको साझेदारी र सहकार्य भयो भने यसलाई अगाडि लान सकिन्छ।
इन्सेकको पोडकास्ट मानवाधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला।
हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट, inseconline@insec.org.np मा इमेल गर्न र प्रतिक्रियाका लागि 521 87 70 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।